रानी मौरी जन्मेको केही दिनपछि ऊ परिपक्व हुने बित्तिकै वैवाहिक उडान अर्थात् म्याटिङ फ्लाइटमा जानको लागि तयार हुन्छ। रानी मौरी सामान्य मौरी भन्दा ठूलो, तगडा र शक्तिशाली पखेटा भएको हुन्छ। वैवाहिक उडानको लागि बिहानको सफा मौसम, हल्का घाम र न्यानो तापक्रम छानेर केही कर्मी मौरीको साथमा रानी मौरी घरबाट बाहिर निस्कन्छे। रानी मौरी निकै अग्लो खुल्ला ठाउँतिर उड्छे, जहाँ पहिल्यै भाले मौरी समूह बनेर उपस्थित भइसकेका हुन्छन्। यहाँ धेरै भाले मौरीले रानीसँग उड्दा उड्दै समागम गर्छन्। एक पटकमा 10 देखि 20 भाले मौरीले रानीलाई स्पर्म दिन सक्छन्। यही कारणले रानी मौरीले घरमा फर्केपछि जीवनभर अन्डा पारिरहन्छे।